कति गर्ने? जय लायन्स, जय।
आज हामीले बहिरा तथा सुन्न नसक्नेहरूको लागि यो कार्यक्रम गर्न गइरहेका छौँ। तपाईँ एउटा यो समुदायसँग प्रतिनिधित्व गर्नुहुन्छ। त्यसबाट हामीले यो कार्यक्रम गर्दाखेरि तपाईँहरूलाई कस्तो अनुभव भयो, हामीले अझै तपाईँहरूलाई के के समस्या छ, तपाईँहरूलाई यस्तो केही छ भने जानकारी गराउनु भनेर पनि म अनुरोध गर्दछु। म लायन्स क्लब अफ दमक गोल्डको अध्यक्ष नवीन ताम्राकार। धन्यवाद।
ठिक छ अरे, हामी सेवाको कुरा गरौँ हामी सेवाको कुरा। एकदम राम्रो भएछ। हामीले आँखा चेकअप गराउन पायौँ, त्यही हाम्रो लागि ठुलो कुरा हो।
राम्रोलाई यस्तो भन्छ।
बुद्धिसागर सरलाई यो सर्टिफिकेट हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु। सर्टिफिकेट ग्रहण गरिदिनु
विशेष विशेष धन्यवाद अनुरोध।
भिडियो बनाउनु।
कसले के हुन्छ सोध्नु।
सिलाउने अलिअलि छ अरे, बोला भाइहरूलाई।
औषध आउनुहुन्छ भन्नुहोस् ल, केही हुँदैन तर।
कस्तो अप्ठ्यारो भयो।
तपाईँलाई।
के समस्या छ पहिले इन्टरप्रेटरले सोध्ने हो, अनि सोही अनुसारको चाहिँ डाक्टरलाई भनेर त्यो गर्ने हो। उसले आफ्नो समस्या बताउँदैछ। अब इन्टरप्रेटरले चाहिँ डाक्टरलाई भनेर त्यही अनुसारको चाहिँ गर्ने, डाक्टरले चेक गर्दै।
आँखा कमजोरी छ, चस्मा लाउनुपर्छ भन्नुहोस् ल। चस्मा लाउनुपर्छ तपाईँलाई भने।
डाक्टरले आँखा कमजोरी छ, चस्मा लाउनुपर्छ भनेको इन्टरप्रेटरले उनलाई बुझाउँदैछ। युकेबाट आयो अरे।
एउटा यो दबाई छ, दिनमा 4 चोटि हाल्दै गर्नु।
ल।
चस्मा लाउनु बोलाउनु, चस्मा लगाएपछि राम्रो देखिन्छ। यहाँ चाहिँ देख्नुभयो कि तपाईँले के टाउको दुखेर लाउनु भएको? मोतीबिन्दु उमेरको मान्छे आउनु भएन धेरै, 50-60 वर्षभन्दा माथिकोलाई मोतीबिन्दु लाग्छ धेरै। हो, जसको लागेको थियो मरेर आइपुग्नु भएको भयो होइन। अनि अब त्योभन्दा सानोको लाग्यो दृष्टिदोष भनेको चस्मा लाउनु पर्ने दृष्टिदोष भन्छ। त्यो दृष्टिदोषको समस्या भएको चाहिँ धेरै हुनुभयो। अनि नर्मल पेसेन्टहरू पनि हुनुहुन्छ।
अब हामीले कार्यक्रम गर्दा ए मैले कुन फोकस गर्नु पऱ्यो भन्ने त्यसले थाहा हुन्छ।
हो हो, त्यसको लागि चाहिँ मैले मेरो सुझाव यसरी एउटा जेनरल यो पनि भयो, यो चाहिँ हाम्रो स्क्रिनिङ क्याम्प भन्छौँ।
मोतीबिन्दु 50देखि।
यसमा पनि पर्टिकुलर छुट्याउने हो भने जस्तो डायबिटिक क्याम्प भनेर छुट्यायो भने तपाईँले एउटा मधुमेहको बिरामीको एउटा क्याम्प गराउनु भयो भने त्यहाँ चाहिँ।